हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। म चन्दा तुम्सा लिम्बू। आज चाहिँ यहाँ के भन्छ अरे, टिकटकमा एकदमै एउटा राम्रो गाना मन परेको भएर अनि म चाहिँ टिकटक बनाउनु पऱ्यो, अनि त्यसको लागि रेडी हुनु पऱ्यो भनेर मेकअप गर्न गइरहेको छु। अनि मेकअप गरे पछाडि अब म चाहिँ कसरी मेकअप गर्छु त भनेर तपाईँहरूलाई पनि सेयर गर्नु पऱ्यो। मसँग चाहिँ मेकअपको सामानहरू धेरै छैन, त्यही पनि जति छ मसँग त्यही सामानहरू युज गरेर रेडी भएर एउटा टिकटक बनाउनु पऱ्यो भनेर आज चाहिँ मैले फर्स्ट टाइम यो टाइपको भिडियो बनाउन लागेको। मतलब स्टार्टिङ रेडी भएदेखिको होइन त, अरू बेलामा चाहिँ ब्लगहरू त बनाइरहेको हुन्छु, तर यो चाहिँ फर्स्ट टाइम यस्तो बनाउन लाग्यो। कपाल त्यस्तरी बाँधेर बस्नु पऱ्यो एकैछिन, मेकअप गरिन्छ है। चाहिँ मुख भर्खरै धोएर आएको नि त, देख्न सक्नुहुन्छ। मेरो सिरम त माथि नै छोडेछु पख्ने। ल साथीहरू, सबैभन्दा पहिला चाहिँ म यो सिरम लाउँछु होइन। यो चाहिँ ग्ल्याम एन्ड ग्लोरीको सिरम छ मसँग। ल चाहिँ भयो। अनि त्यस पछाडि छ मसँग आस्था बेरीको मोइस्चराइजर। कुन पछि के लाउनु थाहा छैन, तर म सधैँ नै यसरी नै लगाउनु भएको भएर यसरी नै लगाएर देखाउँदैछु तपाईँहरूलाई होइन। अनुहार मात्रै टल्काएर भएन, घाँटी पनि टल्काउनै पऱ्यो। ल मोइस्चराइजर पनि भयो। ल मोइस्चराइजर लगाइसकेँ। अझै म चाहिँ मसँग सिधै सनस्क्रिन छ, अब यही लगाइदिन्छु। यो पनि आस्था बेरीकै सनस्क्रिन हो। मलाई चाहिँ एकदमै मनपर्ने सनस्क्रिन मध्येमा यही हो। आस्था बेरीको सनस्क्रिन धेरै मनपर्छ मलाई, सुट पनि गरिरहेको छ, एकदमै राम्रो छ। देख्न सक्नुहुन्छ, यस्तो ग्लो दिन्छ क्या तपाईँले एप्लाई गर्ने बित्तिकै यो फेसमा। ल सनस्क्रिन पनि लगाइसकेँ। सनस्क्रिन लगाइसकेँ। अब म चाहिँ आइब्रो बनाउँछु। मेरो चाहिँ आइब्रो अलरेडी हल्का कालो भएको भएर अलिअलि मात्रै टचअप गराउनुपर्छ यसलाई। म चाहिँ सिधै स्पोलीले गरिदिन्छु क्या, त्यो झ्याउ लाग्छ नि त मिलाइन न। यस्तो हल्का यस्तो एप्लाई गरिदियो अनि यसलाई हातले मेटाएर म त्यसलाई ठ्याक्क बनाइदिइहाल्छु क्या। यसमा त कस्तो फोहोर रहेछ, ऐनै नदेखिने। मेरो पछाडि चाहिँ लुगाहरू छ, घरमा अलिकति पानीको समस्या भएको भएर लुगाहरू पनि नधोइराखिरहेको छु। अनि त्यो अल्छी लागेको भएर म चाहिँ यहाँ मेकअप गरेर एक डान्स हानिदिउँ न त भनेर रेडी हुन लागेको साथीहरू। अब भयो। अब यसलाई चाहिँ म हल्का धेरै कालो भएर चाहिँ म अहिले हातैले मेटिदिन्छु क्या यसलाई। चाहिँ मेरो आफ्नै टेक्निक हो क्या फेरि। यसरी लाउने चाहिँ देख्नु भएन, अलिक कालो भयो नि, यति भयो भयो क्या मलाई चाहिँ ट्याक्क लगाएर के पऱ्यो यहाँ फेरि। ल म चाहिँ यस्तै मात्रै गर्छु। कहिलेकाहीँ चाहिँ राम्रै मेकअप गर्नु मन लाग्यो भने चाहिँ मजाले प्रपरली नै गरिदिन्छु, तर अब यतिकै नर्मल काम चलाउनु अलिअलि मात्रै मेकअप गर्नु मन छ भने चाहिँ यस्तै गरिदिन्छु है म चाहिँ। ल अब यसलाई कटिङ पनि नगर्ने, सिधै मसँग छ फाउन्डेसन, त्यो एप्लाई गरिदिन्छु ट्याक्क लगाएर। हेर्न सक्नुहुन्छ यसरी यहाँ चाहिँ यहाँ देख्नुभयो, भइहाल्छ क्या, कटिङ सटिङ नगर्दा पनि हुन्छ। त्यही गानामा नाच्ने हो क्या, भयो भने चाहिँ, भएन भने त के गर्नु र होइन। भयो, राम्रो भयो नि। गाडी पनि टल्काइदिनु पऱ्यो। ल भयो नि त, फाउन्डेसन पनि लगाइसकेँ। अब चाहिँ मैले सधैँ गर्ने मेकअप यस्तै फेरि प्रपर जानेहरूले हेर्नुभयो कस्तो गरेर नभन्नु होला, म चाहिँ जहिले पनि यस्तै गर्छु मसँग। अनि मेरो ब्लसर चाहिँ छैन, मसँग एउटा युजलेस रेड कलरको लिपस्टिक थियो, त्यो चाहिँ अब सकिसक्यो। मैले यसलाई ब्लसर बनाएर बनाएर है हेर्न सक्नुहुन्छ, यस्तो गरिदिन्छु। रातो रातो बनाउनु पऱ्यो नि त गाला, काम त चलाउनै पऱ्यो गाइज। भरे भिडियोमा अति देख्छु फेरि धेरै रातो भयो भने ट्याप ट्याप गर्दैछु म, सकेसम्म मिलाउँछु। भयो, हल्का रातो चाहिँ यसलाई हल्का यस्तो गरिदिनु पऱ्यो, यताको चाहिँ ठिक्क भयो। अब यहाँ आइस्याडो लाउँ कि नलाउँ भन्दैछ। आइस्याडो पनि मलाई गाजल मेन प्रब्लम चाहिँ गाजल लाउन आउँदैन, अनि त्यही भएको भएर म हल्का आइस्याडो चाहिँ लगाइदिन्छु ल। देख्दैन होला हौ भिडियोमा पनि। ल यति भए चलिहाल्छ। कुन पो लिएको थिएँ बिर्सेँ त हौ मैले चाहिँ, कुन सेड लिएको छ्या यो हो त, दुई खालको सेड लियो मैले, कुन लिएको नै बिर्सेँ क्या। अनि भिडियोको चक्करमा यही होला सायद, केही छैन।
ल यो पनि भयो। अब हे मेरो आइकलै छैन त यार, एकछिन पर्खनु ल। साथीहरू, म चाहिँ गाजल चाहिँ लाउँदिनँ ल, मलाई आउँदैन भरे यति मिहिनेत गरेको मेकअप सबै जान्छ। त्यो सिधै अब म आइकल गर्दैछु। देख्नुभयो? भयो होला। अब मेरो ओ फेरि त्यो पनि पर छ, म लिएर आइहाल्छु मस्करा क्या। त्यो मस्करा लिएर आइसकेँ। यहाँ छ मेरो मस्करा। मेकअप सामान सबै नहुनेहरूको लागि चाहिँ यसरी मेकअप गर्दा हुन्छ। मतलब अब थोरै प्रडक्टले पनि देख्नुभयो ल, मैले मस्करा पनि लगाइसकेँ। अब लिप लाइनर, मेरो लिप लाइनर कता छ त? यसमा त छैन। सबै सामानहरू कहाँ कहाँ छन् कि अस्ति नै दिदीहरू आउनुभएको थियो नि त, अनि सब कता कता राखेको छु। ल लिप लाइनर चाहिँ यो के को हो? स्विस ब्युटीको छ र, bold matte lip pencil. Lipstick चाहिँ एकदम मिलाउनुपर्छ मलाई चाहिँ। मोटो भइरहेछ मेरो पेन्सिल। चाहिँ लिप बाम लगाएको क्या, अहिले लिपस्टिकको फिनिसिङ लाउँदा भनेर। लिपस्टिक चाहिँ कुन लगाऊँ? मेरो फेभरेट लिपस्टिक अहिले चाहिँ यो बनिएको छ। सबैभन्दा पहिला चाहिँ मलाई यही लिपस्टिक मन पर्थ्यो, यो अहिले छैन, लिक्विडको सकिरहेको छ। यो लाउँछु ल, यस्तो हुँदो रहेछ। यस्तो एउटा ऐना पनि छैन यार मेरो घरमा। यतिकै राम्रो देखाएको तर हल्का बनाउने होला। धेरै ठुलो बनाएँ ओठ। ल मेरो मेकअप डन, अलमोस्ट डन भयो भने। मसँग चाहिँ त्यो ब्लसरहरू नै छैन कि, यो सबै उभेन छ नि, यस्तो लगायो भने त कालै हुन्छ होला। मेरो बेबीले खेलाइदिएर भने जस्तै सामानहरू नै छैन क्या आजभोलि। अन्त होइन त हाइलाइटर लाउने, ए ब्लसर भन्नु आउँछ खालि, हाइलाइटर भनेको ब्लसर आउँछ। यहाँ छ अलिअलि लाउँछु ल। नोज पनि टल्काइदिउँ अनि यताको गाला पनि टल्काइदिउँ। यो चाहिँ अघि नै हल्का यस्तो भयो, हेर्नुपर्छ फेरि छतको हड्डी देख्यो भने। राम्रै भएछ। नै अब सिन्दुर आज चाहिँ अब पुरा तिज, हल्का तिजवाला लुक्स दिनु पऱ्यो नि त मैले, त्यस्तै गाना होला त्यो। पख्नै चाहिँ कपाल छड्के नै छुट्याउनु पर्ने रहेछ मैले, किनभने सधैँ यता छुट्टाएको भएर बिचबाट नआउँदो रहेछ मेरो। यहीँनिर सिन्दुर लगाइदिन्छु ल। एउटा प्रब्लम चाहिँ के छ भने मसँग धुलो सिन्दुर छैन, मैले चाहिँ अब लिक्विडमै लाउनु पर्ने हुन्छ। फर्स्ट टाइम मैले बाङ्गो सिन्दुर लाउँदैछु साथीहरू, त्यही पनि आज भिडियो बनाउने भएको भएर सिन्दुर नलागे पनि धेरै दिन भइसकेको थियो। अब चाहिँ म्यारिड जस्तो देखियो। कपाल चाहिँ नबाँधिने बनाउनु पर्ला, ए नकोरिने के के बोल्छ हौ छ्या। हेर्छु म कस्तो कपाल बनाउने भनेर पनि। आया डबल नआउँदो रहेछ त, अनि खुस्किहाल्छ नि यसरी त यार। हल्का यस्तो त झार्नु पऱ्यो होला नि त, नक्कल त पार्नै पऱ्यो। कपाल हटेन क्या।
चाहिँ के लाऊँ भन्दैछु म, साडी लाउने हो नि त, अनि नक्कली हुनै पऱ्यो। पिन्जडा चाहिँ लगाइदिन्छु। यस्तो सुड्डी देख्छ कि पिन्जडाहरूले, त्यही यस्तो झ्याउ लाग्छ। यो भिडियो मैले उकालो बनाएँ, युट्युबमा हाल्दा कस्तो हुन्छ होला लास्टमा? हे पोस्ट नै पोस्ट। ल, अनुहारको काम चाहिँ सक्यो। अब म साडी लाउँछु ल, साडी पनि देखाउँछु तपाईँहरूलाई। साथीहरू, ल मेकअप त भइसक्यो होइन। अब म चाहिँ यो साडी लाउन गइरहेको छु। अनि यो साडी चाहिँ आजभन्दा 10 वर्ष अगाडि म बेहुली हुँदाखेरिको साडी हो होइन। अनि यो चाहिँ स्टिल अहिले पनि मलाई अट्ने भएको भएर म चाहिँ यो साडी लाउन गइरहेको छु। हेर्दै गर्नु है त। साथीहरू, मैले चाहिँ ब्लाउज चाहिँ लगाइसकेँ होइन। बाँधिने मान्छे नभए पछाडि आफैले बाँध्नुपर्छ कि। छोरी मान्छेको चटक हेर न है। यो साडी चाहिँ फिक्सवाला हो, मतलब यसमै रेडी छ, तपाईँले केही पनि गर्नु पर्दैन। अलि माथि नै लाग्यो। एउटा टिकटकको लागि यत्रो मेहनत गर्दैछु होइन, भरे नाच्न नै आएन भने चाहिँ के गर्छ होला मलाई थाहा छैन। ठिकै छ, मलाई पनि हल्का तिज लागेको अवस्था अरे के। साडी लाउनु चाहिँ मलाई आउँछ फेरि, कसैले पनि सिकाउनु पर्दैन। तर यो फिक्सवाला साडीमा त सिकाउनु पर्दैन फेरि, तपाईँको सबै त्यहीँ भएपछि। धेरै त भयो यस्तो। यसरी टक्क भयो। ओइ। रेडी त भइहाल्यो त नि। भयो। यो चाहिँ एकदमै सजिलो साडी हो क्या। अब यसरी त बनाउन होइन त। ओख्ने अब घाँटीमा चाहिँ के लगाऊँ भन्दैछु म। हातमा चाहिँ चुराहरू पनि छैन, हातमा चाहिँ एउटा रहेछ बाला, यो लगाइदिन्छु म। फेरि डेन्जरवाला सुनहरू हो नि त। आयो, यति धेरै मेहनत के भएर जाँगर चलाएर मलाई। ए, घाँटीमा चाहिँ म कुन लाऊँ भन्दैछु ल, हेर्नु ल साथीहरू। यो चाहिँ मङ्गलसूत्र भइहाल्यो। यो यस्तो भएन, यो लाऊँ कि यो चाहिँ मैले लगाएको छैन क्या प्रायः, अहिले त बुढी देख्छ होला है। यो लाउनु पर्ला ग्रिन होइन, यो ग्रिन लगाइदिएँ ल साथीहरू। अब नाच्नु पऱ्यो म। पहिला पनि भन्नु पऱ्यो। यो साडी त्यस्तो मनपर्ने साडी हो यो, मेरो favourite sari. This is my favorite sari. भयो। साथीहरू, म चाहिँ देखिहाल्नुभयो, फुल रेडी भइसकेँ। अब ट्याक्क लगाएर कहाँ जानु होला नि अब यसरी म कहाँ जानु होला नि? नक्कली, नक्कली। साथीहरू, ल म चाहिँ नाच्नु पनि जानिनँ होइन, यति धेरै मेहनत गरेर रेडी भएँ, टिकटक बनाउँछु भनेर रेडी भएको थिएँ, केही छैन। नाच्नु नजाने पछाडि होइन, यस्तै हो। मैले चाहिँ बनाइनँ भिडियो, एक दुईवटा नाचेँ अरे, फेरि भएन। अब त्यति नराम्रो भिडियोहरू पनि के पोस्ट गर्नु भनेर ड्राफ्टमा चाहिँ राखेको छु, मन लाग्यो भने पोस्ट गरिदिउँला साथीहरू है। तपाईँहरूलाई चाहिँ अब भन्नु, मेरो ड्रेस, मेरो मेकअप कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट गर्नु होला भन्दै अब आजको मेरो यो भिडियो चाहिँ म चाहिँ यहीँ बन्द गरिदिन्छु साथीहरू। सेवारो, बाई बाई।